हाँक्न सक्ने युवाहरू छैनन्, 101 युवाहरू छन्, तर उनीहरू नेताहरूको चाकडी चाहँदैनन्। आफ्नो क्षमता, आफ्नो सङ्गठनप्रतिको समर्पणता, सङ्गठनमा गरेको आफ्नो योगदानलाई पार्टीले मूल्याङ्कन गर्छ भनेर पर्खिरहेका सयौं एमालेमा युवाहरू छन्। तर ती युवा किन ओझेलमा परे? उनीहरू नेता भन्नेसम्म चाकडी गर्न पुगेनन्, कुनै गुटमा लागेनन्, कम्युनिस्टको झन्डा उठाइरखे, जनताको बहुदलीय जनवाद जिन्दाबाद भनिरखे। उनीहरूले न केपी बा I love you भने, न केपी बालाई कुनै आरोप र आक्षेपै लगाए। हार्दा पनि मेरै पार्टी, जित्दा पनि मेरै पार्टी, गर्छ भने केही गर्छ भने मेरै पार्टीले गर्छ भन्ने युवाहरू एमालेमा छैनन्, क्षमता भएका युवाहरू छैनन्, छन्। अब तिनीहरूले पाउनुपर्छ अवसर। अब एमालेको नेतृत्व तिनीहरूले गर्नुपर्छ जसले पार्टीको झन्डालाई उठाएका छन्, जनताको बहुदलीय जनवादको झन्डालाई उठाएका छन् र जीवनमा कहिले पनि कुनै लोभ लालच, कुनै पद र प्रतिष्ठाका लागि नेताका घर दैलोमा गएर नेताको आरती उतार्ने काम गरेका छैनन्। ती निष्ठावानले अबको एमालेको नेतृत्व गर्नुपर्छ। कुराको खेती गरेर कुरै कुरामा घुमाउनेहरूले अब विश्राम लिनुपर्छ, साँच्चै एमालेलाई पुनर्गठित गर्ने हो भने।